निर्वाचनआयोगले फागुन २१ गतेको निर्वाचनका लागि करिब ४ करोड संख्यामा मतपत्र छाप्ने तयारी गरेको छ। शुक्रबार आयोगले आयोजना गरेको पत्रकार सम्मेलनमा प्रवक्ता नारायण प्रसाद भट्टराईले मत छाप्ने संख्याबारे जानकारी गराउनु भएको हो। उहाँका अनुसार छापिएपछि मतपत्र फागुन १० गतेसम्म सम्बन्धित सबै जिल्लामा पठाइसक्ने लक्ष्य लिएको छ। मतपत्रको साइज अझ अन्तिम टुङ्गोमा नपुगेकोले छपाई खर्च कति लाग्छ भन्ने विषयमा अहिले नै यकिन गर्न नसकिने आयोगले जनाएको छ। प्रत्यक्षतर्फको मतपत्र भने निर्वाचन क्षेत्र अनुसार फरक फरक हुने भट्टराईले बताउनुभयो। समानुपातिक तर्फको मतपत्र सेतो कागजमा कालो मसी प्रयोग गरी छापिने निर्णय भएको छ भने प्रत्यक्षतर्फको मतपत्रको रङ र ढाँचाबारे निर्णय हुन बाँकी रहेको उहाँले जानकारी दिनुभयो।